पनि अनलाइन गरिदिनु भएको रहेछ। खेती नहुनेले यस्तै करेसा खोर्सानीबाट आइपुगेको सिक्लेस लिची अरे साथीहरू, आउँदैन। त्यही हो साथीहरू, दाना सानो यस्तो दाँत जस्तो हुन्छ, पड्किन्छ अरे, भात खानु पर्दैन। फर्स्ट टाइम रोपिँदैछ, देवर बाबु रोपेर जान्छु भाउजू भन्दै। ल साथीहरू, एउटा त रोपिसक्यो, मल पनि सक्यो। अब कमिला हौ, यो कमिलाले खाइदिने त होइन। लिची चाहिँ रोपिसक्यो है। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ चाम्पाङ मिडिया युट्युब च्यानलमा। सो आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। आशा छ मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ धरानको वेदर भनेको चाहिँ हिजोदेखि आज, हिजो आज ओभर पानी परेको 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 गरेर भर्खर रहेको छ। हल्का मौसम खुलेको जानकारी गराउँदछु। सो हामीले अस्तिदेखि नै अनलाइनमा हाम्रो देवर बाबुले यहाँनिर साथीहरू मिलेर सो अर्डर गरेको सामानहरू आइपुग्यो साथीहरू। फाइनली के अर्डर गरेको थियो भन्ने कुरा हजुरहरूलाई म देखाउने नै छु। अहिले हालसालै चाहिँ कति दिनको प्रतीक्षामा आज हाम्रो अर्डरमा भाइले उता अनलाइन अर्डर गरिदिनु भएछ र हामीले अस्ति नेपालमा हुँदाखेरि, भाइ नेपालमा हुँदाखेरि गरेको ढिलो भयो। सो उहाँ विदेश गइहाल्नु भयो नि त, अनि त्यही भएर उतैबाट पनि अनलाइन गरिदिनु भएको रहेछ। सो हामीले सामानहरू पायौँ। अब यसलाई चाहिँ हामीले के पायौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। या उचाल्न नसक्ने रहेछ। ए ए ए लास्टमा त यो पऱ्यो। ल है साथीहरू, लिची रोप्ने पर्यो यसपालि असारको बेलामा। अरूले धान रोप्छ, हामी चाहिँ नयाँ बोट बिरुवा रोप्दैछौँ। अरूले धान रोप्छ खेती हुनेले, खेती नहुनेले यस्तै करेसा बारीमा रोप्ने हो। यो लिची चाहिँ मामुली लिची होइन साथीहरू, यो चाहिँ हामीले अर्डर गर्दाखेरि एक महिनाको बादमा आइपुगेको यो लिची हो। यो पनि धरानमा आइपुगेको छ, खोर्सानीबाट आइपुगेको लिची हो साथीहरू, मामुली लिची होइन। सो हामीले यो चाहिँ अर्डर गरेको थियौँ। यो चाहिँ लोकल लिची होइन, सिक्लेस लिची अरे साथीहरू, सिक्लेस। सो अब रोप्ने हो, रोपेर फलेछ भने तपाईँहरूलाई देखाउला। रोप्दै रोपेर फस्टाएन रहेछ भने चाहिँ भिडियो आउँदैन, त्यही हो साथीहरू। सो म चाहिँ लिची रोप्न गइरहेको छु, मैले दुई बोट ल्याएको। सो अब यसलाई रोप्ने तरखर त गर्नु पर्यो। सिक्लेस लिची अरे साथीहरू, दाना सानो यस्तो दाँत जस्तो हुन्छ अरे, तर मेरो दाँत त ठुलो ठुलो पो होला अझ, मान्छेको दाँत जस्तो भनेर एडभर्टाइज सुनेको थियौँ हामीले। सो मान्छेको दाँत जत्रो बिया हुन्छ अरे भित्र, अनि गुदी धेर हुन्छ अरे। 10वटा 12वटा खायो भने भुँडी पड्किन्छ अरे, भात खानु पर्दैन अरे भन्ने हामीले हेरेर अर्डर गरेको छौँ अनलाइनमा। सो हेरौँ साथीहरू कस्तो चाहिँ हुन्छ। Let's go. रोप्ने ठाउँ हेर्नु पर्यो नि फेरि यहाँनिर। ए गल्लेको गल्यो, कहाँ रोपौँ यसलाई? एउटा चाहिँ यहाँ रोप्नु पर्यो, त्यहाँबाट एउटा चाहिँ यता रोपिदिनु पर्यो। ल साथीहरू, म चाहिँ एकैचोटि खनेर अनि रोप्ने बेलामा मात्रै भिडियो गर्छु है त, एक्लै छु। यो हो लिचीको बिरुवा, सिक्लेस लिचीको बिरुवा अरे साथीहरू। यसरी आएको छ हाम्रो डेलिभरी गर्ने। यो राम्रो लाग्यो, यसरी प्याकिङ गरेर आइपुगेको छ। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, म चाहिँ यत्रो खाल्टो बनाएँ, सो हुन्छ कि भन्ने आशा छ। अब यसमा मल लगाइदिने हो गाईको। पारा मैले जान्दछु कि छुइनँ है त साथीहरू। फर्स्ट टाइम रोपिँदैछ लिचीको बिरुवा। ठक्क ल्याउने। अब यसलाई चाहिँ खोलेर रोप्ने हो कि पो नखोलिकन, त्यही पो कन्फ्युज भयो त, कन्फ्युज भइयो। यसलाई खोल्नु पर्ने हो कि नखोल्नु पर्ने हो साथीहरू, त्यो चाहिँ मलाई थाहा भएन। तर यो पराल त हो, मक्किन्छ पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई त यो गर्नुपर्ने रहेछ हौ, काट्नुपर्छ होला। तरिका तनाव भयो नि, तनाव, तनाव भयो साथीहरू, तनाव। ल साथीहरू, यो चाहिँ मैले काटिदिएँ है। सो यसलाई कसरी रोप्ने हो, यो निकालिदिँदा हुन्छ होला भन्ने मैले आशा गरेको छु। यसलाई म निकालेर फ्यालिदिन्छु। यो माटो त हुन्छ होला। अलिक मल हाल्नुपर्छ कि के हो के हो, रोपाइ छ यस्तो तरिकाको। मल त अलिक चाहिन्छ होला। यहाँ गाईको मल पनि राखेको छ नि मैले, अर्ग्यानिक। धेर भएर मर्नु त मर्दैन होला, आफ्नै तरिकाले रोप्ने हो साथीहरू। यत्रो गरेर पनि भएन भने चाहिँ अनि त्यहाँबाट के गर्नु र, ट्यास ट्यास पो हुन्छ त। कतिको अर्डर एक महिनै भयो, लगभग भयो पनि होला कि 15, 20, 22 दिन भयो हामीले अर्डर गरेको। तर यो लिची चाहिँ यसको बिरुवा चाहिँ सकिहाल्छ अरे भनेको सुनेको थिएँ। सो भाइले बिचरा मेरो देवर बाबु रोपेर जान्छु भाउजू भन्दै हुनुहुन्थ्यो। भाइ हुँदाखेरि आएन, त्यही पनि भाइले हामी तपाईँहरूले माग्दा, तपाईँहरूले ल्याउँदा हामीलाई पनि, मलाई पनि ल्याइदिनु है भनेको थिएँ। सो हामी सबैजना मिलेर 15-16 झ्याङ अर्डर गरेको थियौँ, आइपुग्यो। र फाइनली लिची रोप्दैछु साथी हो। मेरो लिची रोपाइ कस्तो भयो, भयो कि भएन, कमेन्ट गर्नुहोला, कमेन्ट। यति गर्दाखेरि पनि चाहिँ फलेन भने चाहिँ म जिन्दगीमा लिची नै रोप्दैन। ल साथीहरू, एउटा त रोपिसक्यो, अब अर्कोलाई फेरि डोब खन्ने हो अनि फेरि रोप्ने हो। हेर्दै गर्नुहोला है साथीहरू। ल साथीहरू, यो पनि डोब खनी चाहिँ सक्यो, अब मल ल्याउनु पर्ने छ, त्यहाँबाट लगाउने हो, लगाउने हो मल। यो मल पनि सक्यो अब। र मैले रोपेको लिचीको तरिका भयो कि भएन, मलाई त यस्तै आउँछ साथीहरू, जस्तो आउँछ। यसलाई पनि मैले यहाँनिर कति साह्रो कमिला हो, यो कमिलाले खाइदिने त होइन, सबै कमिलाले खाइदिने त छैन त, फेरि मैले खानुभन्दा अगाडि कमिलाले खाइदियो भने त छैन त। ल यसलाई पनि रोपियो। अब यो माटो लगाएर गर्नुपर्ने छ। हातै फोहोर भयो। ल साथीहरू, लिची चाहिँ रोपिसकियो है, एउटा यहाँ छ, यसरी रोपेको छु। मेरो आइडियाले कतिको काम गर्छ है त। अनि एउटा चाहिँ यहाँ रोपिदिएको छु। बाँच्छ कि बाँच्दैन होला, बाँचेर कस्तो फल्छ है। बाँच्यो भने चाहिँ तपाईँहरूलाई म अवश्य देखाउने नै छु, तर यो टाइम लाग्छ, यो बाँच्छ कि बाँच्दैन। बाँच्यो भने म भिडियो देखाउँछु, फलेको त अब पछि कहिले कहिले हो साथीहरू। ल फाइनली साथीहरू, लिची पनि रोपिसक्यो है। यहाँ छ चेरीको बोट, यसलाई चाहिँ पछि हटाइदिनु पर्ने छ। नजिक नजिकै हुन्छ नि त, बारी थोरै छ, के गर्नु, धेर छैन करेसा बारी, जति छ त्यतिमै रोप्नु पर्यो नि। त्यही भएर चाहिँ दुई झ्याङ, एक झ्याङ त्यहाँ, एक झ्याङ यहाँ रोपिदिएको छु। ल फाइनली साथीहरू, लिची रोप्ने कार्यक्रम सक्यो मेरो।
भिडियो त्यही लिची रोपेको बनाउनु पर्यो होला। आजको भिडियो छोटो छ, हेरिदिनु होला। ल साथीहरू, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हजुरहरूको साथीलाई माया गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्नेवाला छु। नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ बाई बाई साथीहरू। स्वस्थ रहनु होला, मस्त रहनु होला, आफ्नो ख्याल गर्नु होला। बर्खाको सिजन छ साथीहरू, प्लिज आफ्नो ख्याल गरिदिनु होला र मलाई माया गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।